नमस्कार साथीहरू, कौडिन्य ज्योतिष सेवामा यहाँहरूलाई स्वागत छ। कृपया धर्मशास्त्र, वास्तुशास्त्र, ज्योतिष, चिना टिप्पण, कुण्डली जस्ता विषयहरूमा जान्न चाहनुहुन्छ भनेदेखि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। आउनुहोस् आज सुरु गरौँ साप्ताहिक राशिफल अन्तर्गत मिति 2080 साल जेठ महिना 21 गतेदेखि 27 गतेसम्मको सम्पूर्ण राशिफलका साथ। आउनुहोस् सर्वप्रथम सुरु गरौँ मेष राशि। मेष राशि, यदि तपाईँ चुचे चोला ली लु ले लो अ नामबाट हुनुहुन्छ भने तपाईहरूको राशि हुन्छ मेष राशि। तपाईहरूलाई यो साता कस्तो रहनेछ, भाग्यफल कस्तो रहनेछ, आउनुहोस् सुरु गरौँ। मेष राशिका लागि साता मिश्रित रहनेछ। साताको सुरुमा चन्द्रमाको गोचर आठौँ भावमा रहने हुनाले स्वास्थ्य कमजोर रहनेछ। खर्च बढ्ने एवं अनावश्यक विवाद आइलाग्न सक्ने समय तपाईलाई यो साता रहनेछ। आफ्ना विरोधीहरूले समस्या उत्पन्न गर्न सक्ने समय तपाईलाई यो साता रहनेछ। व्यापार व्यवसायमा विभिन्न उतार चढाव देख्न सकिने समय तपाईलाई यो साता रहनेछ। तर मङ्गलबारदेखि भने दिनहरू शुभ रहनेछन्। प्रेम तथा पारिवारिक जीवनमा सकारात्मक रहनेछ। नोकरी तथा व्यवसायको क्षेत्र राम्रो भएर अगाडि बढ्नेछ। राम्रो आर्थिक लाभको अवसर तपाईलाई प्राप्त हुनेछ। सेयर बजारमा गरिएको लगानीबाट पनि राम्रै प्रतिफल लिन सक्ने समय तपाईलाई यो साता रहनेछ। धेरै समय रोकिएका कामहरू बन्नेछन्। प्रेम जीवन सुखमय रहनेछ। वैदेशिक क्षेत्रको काममा सफलता मिल्नेछ। विद्यार्थीहरूलाई पढाइबाट राम्रो नतिजा प्राप्त गर्ने समय रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समय उत्तम रहनेछ। वृष राशि, यदि तपाईँ इ उ ए ओ वा बी बु बे बो बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ वृष राशिको हुनुहुन्छ। तपाईहरूलाई कस्तो रहनेछ त यो साता? साताको सुरुमा सप्तम भावमा चन्द्रमाको गोचर रहने हुनाले सामाजिक कार्यमा इज्जत र प्रतिष्ठा बढ्नेछ। आर्थिक पक्ष सबल रहनेछन्। व्यापार व्यवसायबाट नाफा आर्जन हुनेछ। आफ्ना दाजुभाइ तथा आफन्तको सहयोग प्राप्त हुनेछ। रमाइलो यात्रा गर्ने समय रहनेछ। यात्रामा भने अलिकति सचेत अपनाउनु पर्ने समय तपाईलाई रहनेछ। चोरीको भय रहनेछ। पारिवारिक मेलमिलाप र एकता कायम हुने समय तपाईलाई रहनेछ। आफ्नो जीवनसाथीबाट उचित सहयोग मिल्नेछ। पढाइ कमजोर हुन सक्ने समय रहेकाले पढाइमा अलिकति समय खर्च गर्नुपर्ने समय तपाईलाई देखिन्छ। विद्यार्थीहरूले पढाइमा ध्यान दिनु आवश्यक हुन्छ। मङ्गलबार र बुधबार भने तुलनात्मक रूपमा कमजोर रहनेछ। विद्यार्थी वर्गका लागि समय कमजोर रहनेछ। कर्मचारी वर्गका लागि समय उत्तम रहनेछ। वैदेशिक क्षेत्रमा पनि अलि बढी सङ्घर्ष गर्नुपर्ने समय रहनेछ। सेयर बजारमा गरिएको लगानीबाट खासै प्रतिफल लिन सक्ने समय तपाईँलाई यो साता रहँदैन। मिथुन राशि, यदि तपाईँ का कि कु घ ङ छ के को ह नामबाट आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ मिथुन राशिको हुनुहुनेछ। मिथुन राशिका लागि यो साता शुभ रहेको छ। बोलीको प्रभाव बढ्नेछ। आर्थिक अवस्था सबल हुनेछ। साथीभाइको साथ र सहयोगले अप्ठ्यारा कामहरूमा समेत सफल भइनेछ। यो साता व्यापार व्यवसायमा सकारात्मक अवसर रहनेछ। साताको मध्यमतिर केही उतार चढाव आउन सक्ने समय तपाईँलाई रहनेछ, तर पनि साताको अन्त्यतिर भने आम्दानी बढ्नेछ। परिवारमा मेलमिलाप र शान्ति कायम रहनेछ। प्रेम सम्बन्ध पनि सुधार भएर जाने समय तपाईँलाई रहनेछ। विद्यार्थी वर्गका लागि पनि समय शुभ रहेको छ। यो साता तुलनात्मक रूपमा बिहिबार र शुक्रबार कमजोर दिन रहनेछ। कर्मचारी वर्गका लागि समय राम्रो रहनेछ। वैदेशिक क्षेत्रको काममा सफलता मिल्नेछ। सेयर बजारमा गरिएको लगानीबाट पनि प्रतिफल लिन सक्ने समय रहनेछ। नयाँ लगानी पनि हुने समय तपाईँलाई यो साता रहनेछ। तर तपाईँले यो साता गोप्यतालाई भने अलि बढी ध्यान दिनुपर्ने समय रहनेछ। कर्कट राशि, यदि तपाईँ he who हे हो डा डी do day dough नामबाट आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ कर्कट राशिको हुनुहुनेछ। कर्कट राशिका लागि यो साता शुभ रहेको छ। साताको सुरुमा चन्द्रमाको गोचर पञ्चम भावमा रहने हुनाले तपाईको बौद्धिक क्रियाकलापमा मन जानेछ भने तपाईको सृजनात्मक क्षमताको कदर हुनेछ। आर्थिक सबल र सकारात्मक रहनेछ। व्यापार व्यवसायबाट पनि उचित लाभ लिन सक्ने समय तपाईँले यो साता रहनेछ। विशेष गरी कृषि तथा पशुजन्य वस्तुको व्यापारबाट सोचे अनुसारको लाभ लिन सक्ने समय तपाईँलाई यो साता रहनेछ। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहनेछ यो साता। सन्तानबाट सुख प्राप्तिको यो साता तपाईँलाई देखिएको छ। त्यसै गरी धनको बचत हुने समय तपाईँलाई रहनेछ। गत साताहरूको तुलनामा यो साता तपाईँको बैंक ब्यालेन्स बढेको तपाईँले अनुभव गर्न सक्ने समय रहनेछ। पढाइ विद्यार्थीहरूका लागि पढाइका लागि यो समय उत्तम साता रहनेछ। प्रेम तथा पारिवारिक जीवनमा सुखद रहनेछ। सेयर बजारमा पनि तपाईँलाई शुभ नै हुनेछ। सिंह राशि, यदि तपाईँ मामी मुमे मो टाटी टुटे बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ सिंह राशिको हुनुहुन्छ। तपाईँहरूका लागि यो साता सिंह राशिका लागि यो साता मिश्रित रहने देखिन्छ। साताको सुरुमा चन्द्रमाको गोचर चतुर्थम भावमा रहने हुनाले परिवारमा समस्या देखिनेछ। विशेष गरी आमा तथा पितासँग सम्बन्ध अलिकति खटपट रहने समय तपाईँलाई रहनेछ। अनावश्यक झन्झट एवं कार्यमा बाधा आउन सक्ने समय रहनेछ। परिवारको स्वास्थ्यमा धन खर्च हुने समय तपाईँलाई यो साता रहनेछ। तर मङ्गलबारदेखि भने अवस्था सकारात्मक हुँदै जानेछ। सञ्चित धन खर्च हुने समय पनि तपाईँलाई यो साता बन्नेछ। मिष्टान्न भोजन प्राप्ति हुनेछ। साथीभाइसँग रमाइलो पलहरू व्यतीत हुनेछन्। नोकरीमा सफलता मिल्नेछ। सहकर्मी साथीबाट सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायबाट उचित लाभ मिल्ने समय तपाईँलाई यो साता रहनेछ। पारिवारिक जीवन सुखद रहनेछ। यो साता प्रेम सम्बन्ध सुधार रहनेछ। एक आपसमा विश्वास बढ्नेछ भने आपसी समझदारी कायम रहनेछ। आध्यात्मिक कार्यमा मन जानेछ। प्रतिस्पर्धीहरूलाई चुनौती दिन सक्ने समय तपाईँलाई यो साता रहनेछ। सेयर बजारमा हौसिनु तपाईँका लागि हानिकारक हुन सक्ने समय यो साता रहनेछ। चोरीको भय रहनेछ। सचेत रहनुहोला। कन्या राशि, यदि तपाईँ टो पा पी पु स अण ठ पे पो बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ कन्या राशिको हुनुहुनेछ। तपाईँलाई यो साता कस्तो रहनेछ त? कन्या राशिका लागि यो साता तृतीय भावमा चन्द्रमाको गोचर रहने हुनाले साता साहस तथा पराक्रम बढेर जाने समय रहनेछ। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण सहयोग मिल्ने समय तपाईँलाई यो साता रहनेछ। व्यापार व्यवसायमा विश्वासको वातावरण बढ्नेछ। व्यापार व्यवसाय पनि विस्तार भएर जानेछ। आम्दानीका क्षेत्रहरू बढ्दै जानेछन्। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक समय यो साता रहनेछ। नोकरी गर्नेहरूका लागि नयाँ काम सिक्न पाइने अवसर मिल्नेछ। सभा सम्मेलन, तालिम, सेमिनार, गोष्ठीमा सहभागी हुने समय तपाईँलाई यो साता रहनेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइ सकारात्मक रहनेछ। मङ्गलबार र बुधबार तुलनात्मक रूपमा कमजोर रहनेछन्। तपाईले अलिकति पढाइ लेखाइमा लाग्ने व्यक्तिहरू हुनुहुन्छ भने अलिकति समय बढी खर्च गर्नुपर्ने समय रहनेछ। तपाईले सेयर बजारमा गरेको लगानीबाट सामान्य प्रतिफल लिन सक्ने समय रहनेछ। तपाईले नयाँ लगानी नगर्नु यो साता तपाईलाई उपयुक्त हुनेछ। तुला राशि, यदि तपाईँ र रि रु रे रो ता ती तु ते बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ तुला राशिको व्यक्ति हुनुहुनेछ। तपाईलाई यो साता तुला राशिका लागि यो साता शुभ रहेको छ। धन स्थानमा चन्द्रमाको गोचरबाट साताको सुरुवात हुने हुनाले तपाईँ बोलीको प्रभाव बढ्नेछ। सृजनात्मक एवं अभिव्यक्ति क्षमता बढ्ने हुनाले महत्त्वपूर्ण कार्यहरूमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट उचित लाभ हुनेछ। आफ्नो दाजुभाइको सहयोगबाट व्यापार व्यवसाय सफल मिल्नेछ। विद्यार्थी वर्गलाई पढाइमा मन जानेछ। परिवारमा मेलमिलापको वातावरण सिर्जना हुनेछ। शान्ति बढ्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। बिहिबार र शुक्रबार भने तुलनात्मक रूपमा कमजोर देखिएको छ। विद्यार्थी वर्गले विशेष ध्यान दिनुपर्ने समय रहनेछ। कर्मचारी वर्गलाई साता उत्तम रहेको छ। वैदेशिक क्षेत्रको काममा सफलता मिल्नेछ। सेयर बजारमा आंशिक सफलता लिन सक्ने समय तपाईँलाई यो साता रहनेछ। वृश्चिक राशि, यदि तपाईँ तो ना नि नु ने नो या इ यु नामबाट हुनुहुन्छ भने तपाईँ वृश्चिक राशिको हुनुहुनेछ। वृश्चिक राशिका लागि यो साता शुभ रहेको छ। साताको सुरुमा चन्द्रमाको प्रभाव प्रथम भावमा रहने हुनाले मान प्रतिष्ठा बढ्नेछ, मन प्रफुल्ल रहनेछ भने विभिन्न रमाइलो कार्यमा सरिक हुने अवसर जुट्नेछ। त्यसै गरी आत्मविश्वास उच्च रहनेछ भने तपाईको विचारको सर्वत्र प्रशंसा हुनेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुने समय तपाईलाई यो साता रहनेछ। नोकरीमा तपाईको कार्यको उचित कदर हुनेछ। आफ्ना दाजुभाइ तथा परिवारका अन्य सदस्यसँग सल्लाह लिएर कार्य गर्नु उचित रहनेछ। अप्ठ्यारो अवस्थामा परिवारको साथ र सहयोग प्राप्त हुनेछ। अध्ययन अध्यापन कार्यमा सफलता मिल्नेछ। प्रेम सम्बन्धमा सामान्य मनमुटाव देखिए पनि ठूलो समस्या भने हुने छैन। पढाइ लेखाइमा लाग्ने व्यक्तिहरूले अलि बढी पढाइलाई समय दिनुपर्नेछ। कृषि क्षेत्र यो साता तपाईँलाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई पशु चौपायाबाट लाभ लिन सक्ने समय रहनेछ। सेयर बजारबाट उचित फाइदा लिन सक्ने समय यो साता रहनेछ। धनु राशि, यदि तपाईँ ये यो भ भी भू ध फा ढ भे बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ धनु राशिको हुनुहुनेछ। धनु राशिका लागि यो साता आइतबार र सोमबार अनावश्यक यात्रा हुने समय रहनेछ। यात्रामा हानि नोक्सानी बेहोर्नु पर्ने समय तपाईँलाई रहनेछ। स्वास्थ्यको तपाईँले बढी ख्याल गर्नुपर्ने हुन्छ। धन खर्च हुने एवं चिन्ता बढ्न सक्ने छ, तर मङ्गलबारदेखि भने अवस्था सुधार हुनेछ। तपाईँको परिश्रमको उचित मूल्य प्राप्त हुनेछ। धन आर्जन हुनेछ। शत्रु पराजित हुनेछन् भने स्वास्थ्य अवस्था पनि यो साता सबल रहनेछ। मङ्गलबार र बुधबार तपाईँको लागि विशेष दिन रहनेछ। यो साता प्रेम तथा पारिवारिक सम्बन्ध पनि सुमधुर रहनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थी वर्गका लागि यो साता उत्तम रहेको छ। कर्मचारी वर्गका लागि पनि यो साता उत्तम नै रहेको छ। वैदेशिक क्षेत्रको लागि यो साता सामान्य रहेको छ। सेयर बजारको लागि यो साता हानि नोक्सानी बेहोर्नु पर्ने खालको तपाईँलाई रहनेछ। मकर राशि, यदि तपाईँ भो ज जी खी खु खे खो गा गी नामबाट आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ मकर राशिको हुनुहुनेछ। मकर राशिका लागि यो साता सुरुको दिन आइतबार र सोमबार लाभ स्थानमा चन्द्रमाको गोचर रहने हुनाले व्यापार व्यवसायबाट प्रशस्त धनार्जन हुने समय तपाईँलाई यो साता रहनेछ। आफ्ना दाजुभाइबाट सहयोग प्राप्त हुनेछ। आम्दानी बढ्नेछ। मङ्गलबार र बुधबार भने बिना योजनाका यात्राहरू हुन सक्ने समय तपाईँलाई रहनेछ। अचानक खर्चको मात्रा पनि बढ्न सक्ने समय रहनेछ। तर बिहिबारदेखि भने चन्द्रमाको गोचर प्रथम भावमा रहने हुनाले दिनहरू शुभ रहनेछन्। परिवारमा मेलमिलाप कायम हुनेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर रहनेछ। विद्यार्थी वर्गका लागि हेर्दा साता सकारात्मक रहनेछ। कर्मचारी वर्गका लागि पनि साता उत्तम रहेको छ। स्वास्थ्यमा धन खर्च हुन सक्ने समय रहेकाले अलिकति बढी स्वास्थ्यलाई चाहिँ ख्याल गर्नुपर्ने समय तपाईँले रहनेछ। स्वास्थ्य कमजोर भएको, मन कमजोर भएको भान हुनेछ यो साता तपाईँका लागि। सेयर बजारमा पनि राम्रै रहनेछ, तर नयाँ नयाँ लगानी नथप्नु तपाईँका लागि उचित हुनेछ। कुम्भ राशि, यदि तपाईँ गु गे गो सा सी सु से सो the बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ कुम्भ राशिको हुनुहुनेछ। कुम्भ राशिका लागि यो साताको सुरुमा चन्द्रमाको गोचर दशम भावमा रहने हुनाले यो साता उपलब्धिमूलक हुने देखिन्छ। नोकरी एवं व्यापार व्यवसायमा सफलता मिल्ने देखिन्छ। साझेदारी कार्यमा उचित मुनाफा आर्जन गर्ने सक्ने समय तपाईँलाई यो साता रहनेछ। सामाजिक कार्यमा गरी सरिक भइनेछ। आध्यात्मिक कार्यबाट मन प्रसन्न रहनेछ। अध्ययन अध्यापन कार्यमा सफल रहिनेछ। कार्यस्थलमा सहयोगको वातावरण प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। विद्यार्थीका लागि अनुकूल रहनेछ यो साता। तपाईको परिश्रमको राम्रो प्रतिफल पनि प्राप्त हुनेछ यो साता। यो साताको बिहिबार र शुक्रबार भने खर्च बढ्न सक्ने, स्वास्थ्यमा समस्या आउने, स्वास्थ्यका लागि सञ्चित धन खर्च हुन सक्ने समय तपाईलाई रहनेछ। अनावश्यक विवादमा फस्न सकिने रहनेछ। ध्यान दिनु राम्रो हुनेछ। मीन राशि, यदि तपाईँ दि दु थ झ य दे दो च चीबाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ मीन राशिको हुनुहुनेछ। मीन राशिका लागि यो साता उत्तम रहेको छ। नवम भावमा चन्द्रमाको गोचरबाट साताको सुरुवात भई दशम र एकादश भावको चन्द्रमा रहने हुनाले सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। सामाजिक इज्जत र प्रतिष्ठा बढ्नेछ। यो साता विशेष गरी व्यापार व्यवसायबाट आर्थिक अवस्था सबल रहने देखिन्छ। सामाजिक क्षेत्रबाट समेत साथ र सहयोग प्राप्त हुने देखिन्छ। व्यापार व्यवसायमा लगानी अनुसार प्रतिफल मिल्नेछ। मनमा जाँगर र उत्साह कायम रहनेछ। प्रेम तथा पारिवारिक जीवन राम्रो रहनेछ। जिम्मेवार भएर आफ्नो दायित्व पुरा गर्नु उत्तम हुनेछ। विद्यार्थीहरूको पढाइ पनि यो साता राम्रो रहनेछ। यो साता शनिबार भने कमजोर रहनेछ। सेयर बजारबाट राम्रै नाफा लिन सक्ने समय रहनेछ। विशेष गरी स्वास्थ्यमा तपाईँले ख्याल गर्नुपर्ने समय रहनेछ। चोरीको भय यो साता रहनेछ। चोटपटकको भय भएकाले यातायातको साधन चलाउँदा विशेष तपाईँले सावधानी अपनाउनु पर्ने समय यो साता रहनेछ। धन्यवाद। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, हाम्रो प्रस्तुति कस्तो लाग्छ तल कृपया कमेन्ट गर्नुहोला र यस्तै वास्तुशास्त्र ज्योतिषशास्त्रसँग सम्बन्धित विषयहरूमा तपाईँहरूलाई जोडिन मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन थिच्नुहोला। धन्यवाद।